बोकेको हो। यसको अझ चाहिँ आधुनिक इतिहास 500 वर्ष जस्तो बितिसक्यो। यो व्यवस्था भनेको गफ गर्ने पसल हो। यसलाई लेनिनले के भन्नुभयो भने यो खसीको टाउको झुन्ड्याउने कुकुरको मासु बेच्ने भन्ने थियो। अहिले आएर त के भयो भने यो कुकुरकै टाउको झुन्ड्याउने कुकुरकै मासु बेच्ने व्यवस्थामा यो पतित भइसकेको छ। त्यसकारण यो व्यवस्थाको अन्त्य गरेर
समय यो राजनीति संसदीय व्यवस्था त्यो व्यवस्थाभित्र देखेका खिचडी र वास्तवमा
व्यक्तिगत स्वार्थहरू त्यागेर क्रान्तिकारी एकता र क्रान्तिकारी वर्ग सङ्घर्षको नयाँ एउटा नीति निर्माण गर्ने समयमा उहाँहरू पनि अरूकै अब आशा अपेक्षा गरे जस्तो अथवा कतै न कतै फेरि ठाउँ पाएपछि त्यतै त्यतै कोचिने हो कि भन्ने अवस्थाले पर्खिराखेका हो कि त, अथवा कसै अलिक पुराना नेताहरूले चर्चामा आएका ठुला दलका शीर्ष नेताहरूले कतै न कतै हाम्रा क्रान्तिकारी नेतृत्वहरूलाई पनि त्यो ठाउँ नदिया हो कि भन्ने।
एउटा नयाँ व्यवस्था, नयाँ समाज व्यवस्था हामीले निर्माण गर्नुपर्छ। त्यो नगरिकन हुँदैन। त्यो समाज आफैले गर्ने हो, जनता आफैले गर्ने हो, त्यो कसैले गरिदिएर हुनेवाला छैन। तपाईँ हामी त्यो गर्नको लागि यो समस्या, यस्ता आउने तमाम समस्याहरूको समाधान गर्नको लागि तपाईँहरू सबै हामी कुनै बार बन्देजहरू नराखिकन सबै राजनीतिक दलहरू, सबै जनताहरू, विभिन्न तह र तबकाका तपाईँ हामी सबै एकताबद्ध भएर गइयो भने यो सम्भव छ, यो सम्भव छ। हामीले त्यो सपना देखेका छौँ, हामीले त्यो हाम्रो पार्टीले त्यो लक्ष्य निर्धारण गरेको छ, त्यो मार्गचित्र निर्माण गरेको छ। त्यो मार्गचित्र र त्यो बाटोमा तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने अपिल गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
तथा महासचिवज्यू, जिल्लास्थित नेकपा एमाले सभापति, सभाध्यक्ष, सचिवज्यू, बहुमतका साथीहरू, उपस्थित सबै महानुभावहरूमा मेरो नमस्कार स्वीकार गर्नुहोस्। नमस्कार तपाईँ।
संसदीय व्यवस्थाले नेपाली जनतालाई सुशासन कायम गर्नु पर्थ्यो, तर नेपाली जनतालाई झन् नेपाली जनताका जीवनमा दिन प्रतिदिन कष्टकर जीवन चाहिँ हामीले गाउँमा टोलमा जाँदाखेरि यी कुराहरू हामीले देख्यौँ। त्यसपछि हामीले मेची महाकाली अभियान अन्तर्गत जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने जुन नाराका साथ हामी जाजरकोट जिल्लामा प्रवेश गऱ्यौँ। प्रवेश गरिसकेपछि हामीले योभन्दा अगाडि दुईटा कार्यक्रम गऱ्यौँ र आज तेस्रो कार्यक्रम जाजरकोट जिल्लामा हुँदैछ। र हामीले के भन्यौँ भने साँच्चीकै यो देश एउटा सुन्दर सुनको देश, यहाँ हिमाल छ, पहाड छ, तराई छ, यहाँ खनिजहरू छन्, यहाँ जडीबुटी छ, यावत स्रोतहरू छन् यो देशमा। तर यो देशमा हाम्रो एउटा यसो भाष्य बनाइन्छ, एउटा सिओ पनि बन्दैन भनेर जुन पुरानो चाहिँ तपाईँको स्कुलिङहरूलाई जुन अगाडि सारिन्छ, त्यसपछि जनताहरू अहिले सिओ खोज्ने नाममा र भोट दिँदै त्यो भोटको नाममा अहिले जनताहरू फेरि लुट्ने लुटिने जुन फेरि पनि खेल खेलिँदैछ। र लुट्ने लुटिने खेल धेरै पहिलादेखि संसदीय व्यवस्था 17 सालदेखि लुट्ने लुटिने खेलहरू हुँदैछ। र त्यो लुट्ने लुटिने खेल चाहिँ संसदीय व्यवस्था मान्ने कम्युनिस्ट पार्टीभित्रका साथीहरूले पनि, युवाहरूले पनि अब एकचोटि सोच्नुपर्ने बेला आएको छ। वास्तविक संसदीय व्यवस्थाले गर्दा केही मुठीभर मान्छेहरू मात्र, केही मुठीभर धनीहरू मात्र धनी बन्ने र जनतालाई विकासको नाममा, जनतालाई कुनै उद्योगको नाममा ठगी गर्न पाइँदैन भनेर त्यहाँ पनि आवाज उठाउनु पर्ने बेला अहिले आइसकेको छ। हाम्रो देशमा 23 र 24 गते आगो लाग्यो। आगो लाग्ने सवालमा संसदीय व्यवस्थाहरूले, मान्य नेताहरूले, अझ बेसिकल्ली रूपमा हामीले भन्नुपर्छ कम्युनिस्ट नेताहरूले, कम्युनिस्ट भनेको दुःखमा रमाउने हो, कम्युनिस्टहरूको सुखमा रमाउने होइन र जनतालाई सुख दिने भन्ने हो। मार्क्सले जुन घोषणापत्र तयार गर्दाखेरि कति दुःख गरेर उहाँले घोषणापत्र तयार गर्नुभयो र एउटा विश्व दृष्टिकोण दिनुभयो।
तर विश्व दृष्टिकोणलाई नै विचारलाई बेचिसकेपछि, मार्क्सवादलाई बेचिसकेपछि, लेनिनवादलाई बेचिसकेपछि, माओवादलाई बेचिसकेपछि नेपालमा कम्युनिस्टहरू कसरी रहन्छन् भन्ने कुराको बहस अब चलाउनु पर्ने अहिलेको टटकारो अवस्था आइसकेको छ। हामीले भन्नै पर्छ, यो देशमा जबसम्म युवाहरू जाग्छन्, जबसम्म पुराना राजनीतिक दलहरूको होस बिर्छ, तब कसैले आगो लाउन सक्दैन। तर यहाँ आगो लाग्यो। आगो किन लाग्यो भने पश्चिमाहरू, अमेरिकाका साम्राज्यवादीहरू यहाँनिर नेपाली ढाका टोपी लाउनेहरूलाई, नेपाली कोट प्यान्ट लाउनेहरूलाई उहाँहरूले किनेर त्यसपछि उहाँहरूले चाहिँ यहाँ आगो लगाएका छन्। यो कुरा अब हामीले बुझ्नै पर्छ। प्रधानमन्त्रीलाई थाहा थिएन प्रधानमन्त्रीको वरिपरि आगो लाग्छ भन्ने कुरो। यत्रो चाहिँ तपाईँको सूचना सञ्चार, त्यत्रो चाहिँ सुरक्षाहरू, त्यत्रो अनुसन्धानहरू, त्यत्रो उहाँका सचिवालयहरूलाई यो कुरा थाहा हुँदैन, कहाँ कहाँबाट विग्रह आउँदैछ भन्ने कुराहरूको हामीले हेक्का राख्नुपर्छ। यदि हेक्का राखेनौँ भने यो देशमा फेरि पनि उटपट्याङ मान्छेहरूले आगो लाउनेछन्, हाम्रा सम्पदाहरू जलाउनेछन्। त्यतिखेर क्रान्तिकारीहरू, कम्युनिस्ट, अझ भनौँ कम्युनिस्टहरू त्यो आगो रोक्न तयार हुनुपर्छ। यदि तयार नहुने हो भने आगोको लप्का देख्दा डराउने अनि ऐपछि फेरि भोट माग्दै आफ्नो चाहिँ कहाँ छन् आफ्ना शुभचिन्तक भन्दै भोट मागेर अब यो देश समाधान हुनेवाला छैन। त्यसैले हामीले के भन्यौँ भने वर्तमान राजनीतिक अवस्था सङ्कटमा छ। यदि सङ्कटमा नभएको भए शेरबहादुर देउपाले कुटाइ खाँदाखेरि काङ्ग्रेसका 8 लाख कार्यकर्ताहरू कहाँ गएका थिए? त्यो काङ्ग्रेसले जवाब दिनुपर्छ, नेपाली जनतालाई जवाब दिनुपर्छ। हाम्रो तत्कालीन त्यतिखेर वर्तमान प्रधानमन्त्री केपी ओली प्लेन चढेर भाग्दै गर्दा एमालेका हाम्रा हुनार साथीहरू कहाँ हुनुहुन्थ्यो? त्यतिखेर रोक्नुपर्छ भन्ने कुराहरू जबसम्म पार्टीमा जब स्वार्थ भरिन्छ, जब व्यक्तिलाई आसेपासेहरूलाई च्यापिन्छ, जब संसदीय व्यवस्थालाई कसरी हुन्छ म मन्त्री बन्ने, सांसद बन्ने, त्यस पछाडि मैले ठुल्ठुला महलहरू बनाउने, शहरका गाडीहरू चढ्ने र मलाई नमस्कार गरिदिनुपर्छ भन्ने जुन संसदीय व्यवस्था छ, त्यो संसदीय व्यवस्थाले गर्दा आज नेपाली जनताको जीवन आज एकदम एउटा काल कोठरीमा पुगेको स्थिति छ। नेपाली जनताहरू हामी गाउँ गाउँ डुल्यौँ, हामी जनताको झुपडीमा गयौँ, जाँदाखेरि जनताले माथिबाट तप तप शीत चुहिँदाखेरि बर्र आँसु खसालेर रुनुहुन्छ। यो कुरो संसदीय व्यवस्थाका नेताहरूलाई थाहा छ भने उहाँहरूले त्यो हल गर्न सक्नुहुन्छ कि हुन्न? जनताको अवस्था एकदम दयनीय अवस्था छ, तर उहाँहरू भनिराख्नु भएको छ यो त अब व्यवस्था फेरिसक्यो, अवस्थाको कुरा हो भन्नुहुन्छ। सबैभन्दा जड भनेको व्यवस्था हो। राजनीति भनेको नीतिको पनि मूल नीति हो, तर मूल नीतिमा टाउकोमै क्यान्सर लगाइसकेपछि तपाईँको हात खुट्टा जति सग्लो भए पनि त्यो हात खुट्टाले काम गर्दैन, त्यसका चाहिँ कुनै पनि विङ्सहरूले काम गर्दैन भन्ने कुराहरू चाहिँ संसदीय व्यवस्थाले हेक्का राख्नुपर्छ। तर हेक्का नराख्ने हो भने फेरि पनि आगो लाग्यो भने अहिले भोट दिएर जो कोहीले जित्ला, खैर त्यो केही पनि छैन, त्यो जितेर केही पनि नेपालमा हुनेवाला देखिँदैन। तर जितेका मान्छेहरूले आगोको लप्पा फेरि खेप्न सक्छन्? यहाँ प्रश्न यहाँ छ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले वर्तमान स्थिति, राष्ट्रिय स्वाधीनता अहिले एकदम सङ्कटको स्थितिमा पुगेको छ। यो राष्ट्र रहेन भने कुन चाहिँ व्यक्तिहरूले यहाँ राजनीति गर्ने? राष्ट्र रहनु पर्यो पहिला, राष्ट्रिय स्वाधीनता भनेको पहिलो नम्बरमा हुनुपर्छ। दोस्रो नम्बरमा भनेको जनताका जीविका, जनजीविका, स्वास्थ्य, शिक्षा, रोजगार सबै जनताले यहाँ संविधानमा यहाँ ग्यारेन्टी हुनुपर्छ। संविधानमा लेख्ने स्वास्थ्य, शिक्षा सबै नैसर्गिक अधिकार हुने। कहाँ छ नैसर्गिक अधिकार? जो पैसा हुन्छ ऊ बाँच्छ यो देशमा, जो पैसा छैन ऊ मर्छ। त्यसको लागि हो हामीले आन्दोलन गरेको, हामीले क्रान्ति गरेको, हामीले संसदीय व्यवस्था मानेको। त्यो भएर संसदीय व्यवस्थाका कम्युनिस्ट बेसी बेसी कम्युनिस्ट साथीहरूले बहस र छलफल चलाउनु पर्ने र नक्कली कम्युनिस्ट पार्टीहरू बनेर काम कम्युनिस्ट मार्क्सवादको किताब पढ्ने र पुँजीवादको सेवा गर्ने कम्युनिस्ट हुन सक्दैन भन्ने पनि अहिलेको स्थितिमा त्यो छ। त्यो भएको हुँदा हामीले के भन्न चाहन्छौँ भने वर्तमान स्थिति राजनीतिक सङ्कटमा छ, राष्ट्र सङ्कटमा छ, तर यो सङ्कट राजनीतिलाई हामी सबै मिलेर फेरि यो भन्दै गर्दाखेरि हामी सबै आज के कम्युनिस्ट चाहिँ, के बुद्धिजीवी, के पत्रकार, के सुरक्षाकर्मी, यहाँ सबै मिलेर हामीले यो समाधान दिनुपर्ने अहिलेको स्थिति आइसकेको छ भन्ने मलाई लाग्छ।
र अर्को कुरा, अब समाधानको कुरा चाहिँ हामीले समाधान निकाल्ने हो भने यो व्यवस्था हैन, नेपालमा एउटा क्रान्तिकारीहरूले वैज्ञानिक समाजवाद भनेका छन् हैन, वैज्ञानिक समाजवाद भनेका छन्, एउटा पश्चगामीहरू पुरातनवादीहरू उठेका छन्, राजाले ठिक गर्थ्यो कि भनेर दौडिरहेका छन्, राजतन्त्र ल्याउनुपर्छ भनेर। एउटा यो संसदीय व्यवस्थै ठिक छ, यसलाई अलि प्रगतिशील बनाएर लिएर जाउँ भन्दैछन् भनेदेखि यहाँ कसैको चाहिँ तपाईँको चाहिँ समाजवाद पनि, कसैको चाहिँ राष्ट्रिय समाजवाद, कसैको प्रजातान्त्रिक समाजवाद, कसैको चाहिँ हैन समाजवाद भनेको चाहिँ एउटै समाजवाद हुन्छ, वैज्ञानिक समाजवाद। त्यो समाजवाद भनेको शोषणको अन्त्य हो। कुनै पनि व्यक्ति शोषणमा पर्नु हुँदैन, कुनै पनि एउटा पुलिसको कर्मचारी शोषणमा पर्नु हुँदैन, एउटा पत्रकार शोषणमा पर्नु हुँदैन, एउटा उत्पीडित वर्ग शोषणमा पर्नु हुँदैन, एउटा महिला शोषणमा पर्नु हुँदैन, इभन पार्टीभित्रका कार्यकर्ता पनि शोषणमा पर्नु हुँदैन। र नेपाली आम 2 करोड 92 लाख जनसङ्ख्या भएको नेपालमा त्यो सबै शोषणमा पर्नु हुँदैन र सुन्दर नेपाल र समृद्धि नेपाल बनाउनु पर्छ भन्ने वैज्ञानिक समाजवाद हो। जब उत्पादन हुन्छ, उत्पादनमा शोषण हुन्छ र त्यो शोषणले जन्माएको त्यो चाहिँ शोषणहरूलाई अन्त्य गर्नको लागि वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्छ भन्ने जुन र त्यसले समाधान दिन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। र आज जुन तपाईँहरू विभिन्न पार्टीबाट आउनुभएका हाम्रो नेतागणहरूले पनि यी कुराहरू छलफलमा लानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हामी कुनै पनि अब मञ्चमा बसेर धेरै भाषणबाजी गरेर र अब हुनेवाला छैन र सबै कुरा अब प्रयोगमा जानुपर्छ, जनताका जीवनमा प्रयोगमा जानुपर्छ। हामीले हेऱ्यौँ यो बाटो तपाईँको हेऱ्यौँ, हेर्दाखेरि तपाईँको चाहिँ धुलाम्य बाटो छ। यहाँ अघि हाम्रो महासचिव कमरेडले पहिल्यै भन्नुभयो कतिचोटि चाहिँ यहाँ मन्त्रीहरू भए, जाजरकोटलाई के गरियो र चाहिँ ती संसदहरूले मन्त्रीहरूले जाजरकोट जिल्लालाई कर्णाली, विकट कर्णाली भन्ने ठाउँमा किनभने सुगम जाजरकोट हो भनेर लेख्न सक्ने तागत छ कि छैन भन्ने कुराहरू पनि तपाईँहरूले त्यहाँ उठाउनुपर्छ। अब यदि त्यो नउठाउने हो भनेदेखि भन्ने बेला विगत भन्ने अनि विभिन्न फन्डहरू ल्याउने अनि यहाँ चाहिँ तपाईँको चाहिँ डलरहरू ल्याउने अनि डलरहरू ल्याइसकेपछि विभिन्न कामको लागि डलर डकार्ने र आफ्नो मस्ती गर्नलाई अब नेपाली जनताले दिनेवाला छैनन् र नेपाली जनता सचेत भइसकेका छन् र अब नेपाली जनताले एकचोटि जारे जुरुक उठ्नुपर्ने अहिलेको अवस्था आइसकेको हुनाले हामी जो जहाँ भए पनि, हामी जुन पार्टीमा भए पनि, हामी हाम्रो यो पहिलो नेपाल हो, पहिलो हाम्रो अखण्डता हो, पहिलो हाम्रो राष्ट्रिय स्वाधीनता हो, त्यसपछि हाम्रो राजनीति हो। र हामी अब नेपाललाई सुन्दर नेपाल बनाउनको लागि सबै राजनीतिक यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका नेताहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, विभिन्न तह तबकाबाट आउनुभएका बुद्धिजीवी मित्रहरूले अब एकचोटि फेरि यहाँनिर एकचोटि नेपाललाई साँच्चीकै नेपाल बनाउनको लागि हामी उठ्नुपर्ने र जाग्नुपर्ने बेला आइसकेको छ र यो अन्तर्क्रियाको सन्देश पनि त्यही हो भन्दै मेरो भनाइहरू मैले यहीँ अन्त्य गर्छु। हस्त लाल सलाम।
अब कुनै बेला म शिक्षक थिएँ, त्यति बेला शिक्षक हुँदै गर्दा यो समस्याको समाधान त होइन, तर यो छलफलको जस्तै अन्तर्क्रियामुखी भएकै कारणले पनि मैले आफ्नो अन्तर्क्रियामुखी कुराहरू राखेँ। त्यति बेला म टिचर थिएँ। टिचर हुँदै गर्दा म आफ्नो त्यो हिजो 52 सालदेखि पछाडिको पेरिफेरीमा हाम्रो त्यति बेला तत्कालीन अवस्थामा हाम्रो क्षेत्र नम्बर 1 सभासद भनेर चिनिने कालीबहादुर मल्लजीले बहिष्कार गरौँ, बहिष्कार गरौँ, यो चुनावलाई बहिष्कार गरौँ भन्ने मत राख्नुभएको थियो। र हामी बहिष्कारको सिलसिलामा त्यति बेला मत हाल्ने ठाउँमा थिएनौँ र मत पनि हालिएन। त्यति बेला 7-8 कक्षामा पढिन्थ्यो। त्यसपछि बहिष्कार सँगसँगै बहिष्कार भयो, मुलुक बहिष्कारमय हुने क्रममा त्यति बेला हाम्रो क्षेत्र मोडल क्षेत्र भनेर चिनिन्थ्यो। त्यो मोडल क्षेत्रमा हामी मोडिएका थियौँ। त्यति बेला म टिचर बनेको थिएँ र टिचर बन्दै गर्दा विभिन्न सभा सम्मेलन हुन्थ्यो। त्यति बेला टिचरको भूमिका त्यहाँ अभियानमा जानुपर्ने, यस्तै प्रशिक्षण दिनुपर्ने, साँझखेरि एससिएम ग्रुपमा बस्नुपर्ने, हेडक्वार्टरमा बस्नुपर्ने, दिनभरि जनतासँगै श्रम गर्नुपर्ने, तपाईँले कसरी पढाउनुहुन्छ, पढाउने कुरा, कौशलका कुराहरू, यी आदि कुराहरू तपाईँले चाहिँ ओरिएन्टेड भएर जनतालाई त्यही किसिमको शिक्षा दिनुहोस् भन्ने कुरा रहन्थ्यो र चल्थ्यो र त्यही एवं ढङ्गले हामी त्यो गर्दै जान्थ्यौँ। र त्यो गर्दै गर्दा शिक्षक हुँदै गर्दा केही 10 वर्ष जनउद्योले त्यो शिक्षकको जीविका, त्यो भूमिका सिद्धियो र त्यति बेला पनि चुनाव हाल्न पाइएन, मत हाल्न पाइएन। म बहिष्कार, मेरो आफ्नो बहिष्कार गर्नुपर्दा बहिष्कारै हो त्यति बेलादेखि। त्यति बेला त्यसपछिको क्याम्पस जागिर सुरु भयो।
त्यति बेला क्याम्पस जागिरी आउँदै गर्दा, यहाँ आउँदै गर्दा र जिम्मेवारीमा रहँदै गर्दा र चुनाव प्रक्रियामा चुनावमा जानुपर्ने, अब अधिकृत भएर जानुपर्ने, त्यति बेला पनि चुनावमा मत हाल्न पाइएन, मत गरिएन। त्यो बहिष्कारको कुरा गर्नुपर्दा र बहिष्कार गरेकै कुराहरू म गर्दैछु। अहिले पनि ठ्याक्कै हाम्रो महासचिवज्यू पनि यहीँ हुनुहुन्छ। मलाई त्यति बेला त्यो झल्को आउँछ, वास्तवमा काम गर्ने मान्छे चाहियो। बहिष्कार गर्ने भन्ने सिलसिलामा त्यति बेला यो डिग्री कक्षा ल्याउनु पर्ने, त्यति बेला क्याम्पसको जिम्मेवारीमा थिएँ म। जिम्मेवारीमा हुँदै गर्दा डिग्री कक्षा ल्याउनको लागि वास्तवमा यो क्याम्पसको 5 रोपनी जग्गा हुनुपर्छ भन्ने थियो। पहिलाका जिम्मेवारी जिल्लाका अग्रजहरूले, राजनीतिक दलहरू सबैले यतिकै क्षेत्र भए भइजाला भनेर 3 रोपनी बराबरको जग्गा क्याम्पसको नाममा रहेछ। त्यसभन्दा बढी जग्गा यो भारतीय दूतावासले हालेको जग्गा त आउट अफ क्याम्पस, क्याम्पसको एरियाभन्दा पनि बाहिर थिए र तिनी एरियालाई ल्याउनका खातिर र डिग्री कक्षा एकातिर सुरु गर्ने भनिएको छ। एकातिर त्यहाँ सम्भाव्यता अध्ययन गर्ने टोलीले मलाई के भन्छ, कम्तीमा 5 रोपनी जग्गा चाहियो भन्छ। अनि 5 रोपनी जग्गा चाहियो भन्ने बहानाले मेरो डिग्री तह ल्याउने कुरा रोकिरहेको थियो। म एकातिर अर्को प्रोसेस पनि थिएँ। त्यति बेला वन मन्त्री हुनुहुन्थ्यो शक्तिबहादुर बस्नेतले, उसमा वन मन्त्रालयमा गएर यति बेला वन सडकै यो चाहिँ तल रोडदेखि माथिको र पर स्वास्थ्यदेखि यताको भूमिभरि ल्याइहाल्ने सजिलै होला भन्ने हिसाबले मन लाग्यो। त्यो भने जस्तो हुँदो रहेछ त्यो सजिलो प्रक्रिया। त्यो यति क्षेत्र बराबर ल्याऊ, वन मन्त्री तिमी छौ, त्यति बेला गरिदेऊ भन्ने हिसाबले सजिलो चल्दो रहेछ। त्यहाँ पनि कर्मचारीले वन मन्त्रीले आफ्नो पालामा जो जो वन मन्त्री बन्छन् त्यति बेला यो जङ्गलभरि ल्याऊ, मेरो पालामा मेरो जिल्लाको संस्थालाई देऊ भन्ने हो भने त हाम्रो जङ्गल क्षेत्रभरि दिने भयो, ताकि हामी वन कार्यालयमा बसेको अर्थ हुने भएन, वन मन्त्रालयमा बसेको अर्थ हुने भएन भन्ने धेरै उहाँले मान्नु भएन। प्रक्रिया के हो भन्दाखेरि लामो प्रोसेस रहेछ। त्यो प्रोसेस एकतर चाल्दै थिएँ, एकतर त्यो प्रोसेस ढिलो भइसक्यो। त्यो गर्न लागि आदि यो वनका रुखहरू काटिनुपर्ने, सालका रुख काट्नुपर्ने, बरु मान्छे काट्न सजिलो, पछि रुख काट्न गाह्रो हुँदो रहेछ भने भनेको थिएँ मैले। सालका रुखहरू काट्नु पर्दा इआइए आइए के के यो सबै प्रक्रिया मिलाउनु पर्ने आदि गर्दै गर्दा माथि प्रक्रिया ढिलो भइहाल्यो। त्यति बेला हाम्रो महासचिवज्यूलाई मैले कुरा राखेँ। उहाँ आफै पनि जानकार, उहाँ आफै पनि त्यति बेला विद्यार्थी राजनीतिको केन्द्रीय अध्यक्ष समथिङ त्यस्तै जिम्मेवारी थियो। त्यति बेला विश्वविद्यालयले मलाई चाहिँ त्यो जाजरकोटमा डिग्री दिनलाई केही त तपाईँको वन जङ्गल सरी त्यो क्याम्पसको एरिया नै छैन, ताकि तपाईँको क्याम्पसमा हुनको लागि त अलिक बढी नै चाहिँ केही आफ्नो पैसा पनि मैले केही न केही पोख्नुपर्ने, केही न केही त्यो फिजिबिलिटी अध्ययन गर्न आएकोलाई के के हुन्छ, अब उहाँहरूलाई यहाँदेखि उहाँसम्मको के के गर्नुपर्ने त्यो छँदैछ। त्यो समस्याले ग्रसित हुँदै गर्दा एक त क्याम्पस डिग्री ल्याउने भन्ने पब्लिक चलिरहेको क्याम्पस, त्यसमा पनि के गर्ने होला भन्ने उहाँलाई प्रस्ताव राख्दै गर्दा उहाँले एकैपटक एक कलमै उहाँले जहाँ भनेको ठाउँमै तत्काल त्यति बेला तीर्थ खनिया भिसीलाई ल तुरन्तै आउनुहोस् त, ल ल जाजरकोट समस्या के हो उहाँको क्याम्पसको यो विषयमा भएन भने के हो भनेपछि नै हजुर यो काम त एकछिनमा हुन्छ, जाजरकोटलाई एक नम्बर राखेँ, देशकै एक नम्बर राखेँ भन्ने कुरा आयो। राखिसकेपछि म ढुक्क भएँ। ढुक्क भइसकेपछि अब फेरि यता आउनुपर्ने भयो, आफ्नो जिम्मेवारी यता पहल गर्नुपर्ने भयो। त्यसपछि पछ्याङ चरणमा फेरि अनि त्यही अड्काउ पड्काउ टुपी झट्काउ जस्तो मेस हुन लाग्यो। फेरि उहाँसँग एकपल्ट कुरा राखेँ। कुरा राखेपछि उहीँ त्यही विश्वविद्यालय भिसी कार्यकक्षमा जानुभयो। त्यति बेला उहाँलाई जान नमिल्ने के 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 त्यस्तै वातावरण थियो। उहाँहरू बहिष्कार टिममध्येकै भनौँ, अहिलेको बहिष्कार जस्तै त्यति बेला प्रतिबन्धात्मक अवस्था थियो।
प्रतिबन्ध।
त्यति बेला त्यसका बावजुद पनि उहाँले चाहिँ उहाँलाई बोलाएर एकपटक त आफ्नै चाहिँ त्यो कुनै होटलको कुनै ठाउँ बोलाएर दिनुभएको थियो। पछि फेरि मैले उहाँलाई फेरि भेटेपछि उहाँले एकल हान्नुभयो, ल जानुहोस् त तीर्थ खनियालाई भेट्नुहोस् भनिसकेपछि म उहाँले पठाएको मान्छे भनेपछि पछि मजाले ल तपाईँ क्याम्पसको ओके भनेर त्यो क्याम्पसको त्यहाँबाट पछि ओके बनाई फिजिबिलिटी अध्ययनमा आएको टोलीले पनि ओके भनी डिग्री कक्षा सञ्चालन लागि उहाँले यसरी आफ्नो पहल कदमी चाल्नु भएको थियो। र यसको बावजुद भन्न खोजेको मान्छे यस्ता डिग्री ल्याउने मान्छे अहिले समाजमा बिग्री नभएर अथवा उहाँले भनेका आवाजहरू, उहाँले भनेका कुराहरू यस्तै मान्छे चाहिएका थिए। अब फेरि म चुनावको लहरमा जान्न र नजाऊ भन्ने आयो। यो कुरामा हामीले सोच्ने कुरो छ। यस्तो काम गर्ने मान्छे त चुनाव यो गर्नु छैन, चुनाव गरेर पनि यहाँ भने जस्तो कम्युनिस्ट छैन, यहाँ गैर कम्युनिस्टका नाममा, कम्युनिस्टको नाममा चाहिँ गैर कम्युनिस्टको राज छ। यसर्थ यहाँ राजमा बस्नेहरू घुम्ने मेचमा अन्ध मान्छे जस्तै मेचमा बसेका छन्। भूपी सरसको कविता छ, घुम्ने मेचमा अन्धो मान्छे अन्धो भएर नबस्ने सरकारमा कति हामी भोटबाजी चल्ने, त्यसका ठाउँमा कति हामी चाहिँ टटक र भटक अथवा त्यहाँ तिनका लागि कसरी अगाडि बढ्ने भन्ने सवाल उहाँले राखेको कुरा। र म आफ्नो यो अध्ययन अध्यापनमै क्षेत्र हुँदै गर्दा त्यसै क्षेत्रमा लाग्दै गर्दा उहाँले एउटा आफ्नो लेख लेख्नु भएको छ। मलाई यो अत्यन्त उक्ति राम्रो लाग्यो। उहाँले भन्नुभएको छ, विगतका सबै स्कुलहरूको समीक्षा गरौँ, नयाँ विचार नयाँ पाठशालाको स्थापना गरौँ, नेपालमा जनक्रान्ति सम्भव छ, वैज्ञानिक समाजवाद अवश्य सम्भव भावी छ भनेर लेख्नु भएको छ। वास्तवमा अब पाठशाला त्यस्तो हुनु पर्यो। हामी पाठशालामा पढाउने हामीले खिया लागेका सूत्र, खिया लागेका चाहिँ विज्ञान अथवा खोस्ट नाराहरू जस्तो पढाउनु भएन। हामीले पढाउने हाम्रा पाठशालाहरू पढ्ने पढाउने हामी यी जिम्मा लिएका मान्छेले पनि के गर्नु पर्यो भन्दा वास्तवमा चाहिँ समस्याको समाधानमुखी अथवा शिक्षालाई कसरी व्यवहारमुखी, कसरी विद्यार्थीलाई नैतिकताको पाठ सिकाएर उनीहरूलाई कसरी व्यवहारिकता बनाउने भन्ने कुरामै उहाँले जोड दिएको कुरा यो बुझेँ। र पछिल्लो चरणमा यस्ता व्यक्तित्व जन्माउने, यस्ता व्यक्तित्वको युवाहरू जन्मिउन्, यस्ता विचारका चाहिँ नेताहरूलाई चुनावमा सहभागी गराएर चाहिँ काम गर्न सके यस्ता युवा जस्ता मान्छे, यस्तै काम गर्ने शैलीका व्यक्तित्वहरूलाई चुनावमा जिताउँ, उठाउँ। तर हामीले चुनावको नाममा अहिले उहाँले भने जस्तै हामीले यो यति बेला अवस्था बदल्नुपर्ने, अवस्था अनुसार व्यवस्था बदलिएछ, अवस्था बदलिएको छैन। सिसा उही छ, रक्सी फरक छ। त्यो रक्सीको जहर खाएर मान्छे जहरमा आफ्नो विचारका बहरहरू चाहिँ फैलाउन पाएका छैनन्। यस्तै जहरै जहरमा लट्ठिने हो भने, समाज यसै लट्ठ्याउने हो भने हामी अझै पनि पश्चगामी तर जान्छौँ र हामीले वास्तवमा खोजेको जनमत, वास्तवमा हुनुपर्ने कम्युनिस्ट, यो कम्युनिस्ट विषयमा तुरिएको छ। अहिले कम्युनिस्टको नाममा सच्चा कम्युनिस्ट नभएको, सच्चा कम्युनिस्टको यो कम्युनिस्टको नाममा सच्चा कम्युनिस्ट नभएका र अब सच्चा कम्युनिस्ट बन्नुपर्छ भन्ने मनसाय उहाँले राख्नुभएको छ। र हामीले आफ्नो यो अहिले यो चुनावको लहर केवल यो कागलाई बेल पायो हर्षमा विस्मात भएको छ। यो चुनाव आए पनि भयो नआए पनि भयो, यो चुनाव कुनै अर्थ छैन। यो चुनावले गर्ने केही छैन। वास्तवमा मुलुक बनाउने मान्छे चाहियो र मुलुक बनाउनको लागि हामी बन्नुपर्छ र त्यसरी मुलुक बनाउने मान्छेलाई चिन्नुपर्छ र सकभर चुनावको अर्थ छैन भन्ने कुरा उहाँले राखेको कुरा प्रति हामी सबैले त्यो चिन्नुपर्ने र जान्नुपर्ने र बुझ्नुपर्ने कुरा छ। र यसो समस्याको समाधान केवल हामीले चाहिँ अब चिनेर मत हाल्ने अथवा यो चुनावमा बहिष्कार गर्न सके सबैले बहिष्कार गरौँ, नसके चिनेर चाहिँ मानव उम्मेदवारी चुनौँ भन्ने मत जाहेर जस्तो देखिने र उहाँहरूको विचारमा त मतै नहाल्ने भन्ने कुरा अब चाहिँ यस्ता त्यस्ता यो अहिले सबै चिनिसके मान्छेहरू तिनीहरूलाई अर्थ न व्यर्थ मत हालेर जिताउनु नै केही छैन भन्ने कुरा राख्नुभयो। र यदि नै गर्ने हो भने हामीले मनले मान्दैन र गर्ने हो भने अब चाहिँ अलिक सच्चो मान्छेलाई चुनावमा जिताउनु पर्छ कि भन्ने मकसद देखिन्छ। यो आजको समस्याको समाधान ठ्याक्कै हामीबाट समाधान अब समस्याको समाधान गराउन हामी स्वयं आफैमा त्यसको आफ्नो बहु अमूल्य मतलाई कसरी प्रयोग गर्ने भन्ने सवालका साथ हामीलाई दिएको सल्लाह र हामीले बुझ्ने र मनन गर्नुपर्ने र त्यही किसिमको सुझाव, त्यही किसिमको सङ्कल्प गर्नुपर्ने स्थिति हामी बिचमा छ भन्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
र भिडियो प्रणाली इन्चार्ज, क्याम्पस प्रमुख, सुरक्षा निकायका साथीहरू र पत्रकार मित्रहरू र यस मञ्चमा उपस्थित सम्पूर्ण जनहरूमा स्वीकार्य क्रान्तिकारी अभिवादन। विषयवस्तुको हिसाबले धेरै भन्नुपर्ने विषय छ जस्तो लाग्दैन। थुप्रै साथीहरू हुनुहुन्छ, कमरेड हुनुहुन्छ। नेपालको राजनीति सङ्कटको विषयमा व्याख्या गरिसक्नुभयो, समाधानको विषय पनि व्याख्या लगभग भइसकेको छ। मेरो सुझावको हिसाबले मैले के भन्न चाहन्छु भने आज यो पेरिफेरीमा जेनजी आन्दोलनदेखि यता संसदवादी दलहरू कठोर निर्णय लिएर अगाडि बढ्ने समयमा बढिरहेका अवस्थामा क्रान्तिकारी हुँ भन्ने कमरेडहरू अथवा नेतृत्वहरू किन यो साना साना खुद्रा पसल राखेर फेरि जुट्नुपर्ने अवस्था बन्यो?
एकताको विषयमा किन बहस चल्दैन अथवा क्रान्तिकारी एकता क्रान्तिकारी विचार एक ठाउँमा भएर बहस किन चल्दैन? आज साना भुइँफुट्टाहरू अथवा यो स्टन्टबाजी गर्न जानेका केही मान्छेहरू सहरमा माल तताइरहेको बेला क्रान्तिकारी शक्तिहरूले त्यसो हो भने जुन घात हुन्छ। अब अलि फराकिलो दिलका साथ सोचेर अथवा हात्तीको जस्तो छाती र ऊँटको जस्तो घाँटी बनाएर सोच्ने हो भने यो समय भनेकै अब सत्ताधारी संसदीय दलहरू एक ठाउँ हुँदा क्रान्तिकारी शक्तिहरू एक ठाउँ भएर वर्ग सङ्घर्ष एउटा नयाँ नीति निर्माण गरिनुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसले मात्रै नेपाली समाजको नयाँ रेखा कोर्ने कुरा चाहिँ त्यो हामी देख्छौँ। र त्यस पछाडि नेपाली युवाहरूले अब जेनजी आन्दोलनभन्दा अझ वैज्ञानिक प्रकारको आन्दोलन, यो विध्वंसकारी आन्दोलन होइन, वैज्ञानिक प्रकारको आन्दोलनमा सहभागी हुने कुरा म देख्छु भन्ने विषयमा सठिक विषय राख्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार, धन्यवाद। आफ्नो धारणा, छोटो धारणा राखेर जानुभयो। अब यसै गरी आफ्ना केही धारणाहरू राखिनको लागि नेकपा बहुमतका सचिव कमरेड विश्वलाई हार्दिक अनुरोध छ।
वर्तमान राजनीतिक समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा उपस्थित समाजवादी कम्युनिस्ट पार्टी नेपालका आदरणीय महासचिव कमरेड, यसै गरी महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतका 6 नम्बर ब्युरो संयोजक कमरेड, हाम्रो नेकपा एमाले जाजरकोटका कार्यवाहक अध्यक्षज्यू, सचिवज्यू, क्याम्पस प्रमुख, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी बहुमत जाजरकोटको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यो देशमा साँच्चीकै विगत लामो समयदेखि हामीले एउटा गौरवपूर्ण इतिहास रच्दै आएका छौँ। अझ पनि हामी टुटफुट हुँदै यहाँसम्म आउँदै गर्ने क्रममा हाम्रो नेतृत्वप्रति हाम्रो सामान्य सल्लाह सुझाव छ। माओवादीभित्रका नेतृत्वहरू हिजो 10 वर्ष जनयुद्ध ताकादेखि यतासम्मको नेतृत्वहरूले सोच्नुपर्ने बेला आएको छ। हामी चुनाव बहिष्कार गर्ने 6-7वटा दलहरू हुँदै गर्दा आज हाम्रो एकता नहुनु, चुनाव बहिष्कार गर्ने नीति मात्रै एउटै बन्नु, तर हामी फरक फरक किताबमा उभिने कुरा पहिलो कुरा यहाँनिर मलाई दुःख लागेको छ। यसले हामी चुनाव बहिष्कार गर्ने शक्तिलाई आफैमा एउटा कमजोर बनाएको छ। साँच्चीकै हामीले यो दलाल संसदीय व्यवस्थाको अन्त्य गर्नु छ भने विगतमा 10 वर्ष महान जनयुद्ध ताकाका सबै नेताहरू एक भएर अगाडि बढ्न मेरो सुझाव छ। साँच्चीकै यो संसदीय व्यवस्थाले जाजरकोटी जनताको पक्षमा कुनै राम्रा कामहरू गर्न सकेन। भूकम्प जाँदा हाम्रो अहिलेसम्म 2-2 वर्षको दसैँ हामीले नेपाली जनताले, जाजरकोटी जनताले टहरामै मनाउँदै गर्ने क्रममा तर हामीले जिताएका प्रतिनिधिहरूले आफ्ना व्यक्तिगत स्वार्थहरू परिपूर्ति गर्ने, आफ्ना आसेपासेहरूलाई अगाडि पछाडि लगाउने बाहेकको अरू कुनै विकल्पहरू गर्नु भएन। र यो संसदीय व्यवस्थाको घोर विरोध गर्न चाहन्छु। र हाम्रो पार्टी नेकपा बहुमतले यो संसदीय निर्वाचनलाई बहिष्कार गर्ने नीति लिएको छ र हामी ती सङ्घर्षका कार्यक्रमहरू अब केही दिनमा हामी पत्रकार सम्मेलन गरी हामी घोषणा गर्नेछौँ। हाम्रो आदरणीय महासचिव कमरेडले भने चाहिँ 6वटा कम्युनिस्ट पार्टीको एकता भएको छ र जाजरकोटमा पनि तत्कालै अब 6वटै कम्युनिस्ट पार्टीहरूको बैठक बसेर हामीले चुनाव बहिष्कारका एजेन्डाहरू अगाडि सार्नेछौँ र घोषणा गर्नेछौँ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हवस् त, क्रान्तिकारी अभिवादन।